आदरणीय दर्शकवृन्द, यहाँहरू सबैजनालाई जय मसीह। म विजय सुब्बाको तर्फबाट विश्वासको पाइला कार्यक्रममा यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। यतिखेर म चाहिँ नेपालको पोखराको फेवा तालमा यहाँ म बसेर तपाईँहरूसँग कुराकानी गर्दैछु। यो पछाडिपट्टि तपाईँले विराट ताल तपाईँले देख्नुहुन्छ, फेवा ताल। त्यस पछाडि मैले यहाँबाट सिधा यदि तपाईँलाई देखाउन चाहेँ भने सारङकोट भन्छ, जहाँ एकदमै रमणीय स्थल छ। यो पछाडिपट्टि चाहिँ पोखराको विराट बजार तपाईँले देख्न सक्नुहुन्छ। र आज चाहिँ म यस ठाउँमा बसेर, यस सुन्दर ठाउँमा बसेर तपाईँहरूसँग क्रिस्चियन सङ्गीतको विषयमा कुराकानी गर्न गइरहेको छु। नेपाली इसाई सङ्गीतको विषयमा आज हामी बातचित गर्छौँ र नेपाली इसाई सङ्गीतको विषयमा कुराकानी गर्नको लागि आज मैले हाम्रो नेपाली इसाई सङ्गीत जगतमा उहाँले पहिलाबाट नै आफूले नाम कमाइसक्नु भएको छ। संसारमा नेपाली इसाई सङ्गीतमा प्रज्वल रम्तेल भनेपछि पहिलो स्थानमा हामी उहाँलाई देख्छौँ। मिठो स्वरका धनी मात्रै नभएर उहाँ कम्पोजर पनि हुनुहुन्छ। उहाँले कम्पोज गर्नुभएको धेरै गीतहरू नेपाली इसाई जगतमा चर्चित गायक गायिकाहरूले गाइसक्नु भएको छ। लिडिया राई, विज्ञान बराइली जस्ताले। त्यति मात्र होइन, एकजना यस्तो कलाकार हुनुहुन्छ जसले उहाँको कम्पोजमा गीत गाइसक्नु भएको छ, देवनारायण प्रधानज्यू। हजुर, उहाँले पनि उहाँको कम्पोजमा गीत गाइसक्नु भएको छ र उहाँ आफै पनि धेरै गीतहरू उहाँले लेखिसक्नु भएको छ र एकदमै मन्द मुस्कानका धनी, मिठो मुस्कानका धनी, नम्र व्यक्ति, यति धेरै परमेश्वरले माथि उचाल्दा पनि नम्र भएर बोल्ने व्यक्ति आज मैले तपाईँको अगाडि ल्याइसकेको छु। हजुर, तपाईँले देखिसक्नु भएको छ उहाँ को हुनुहुन्छ। प्रज्वल रम्तेलज्यू, तपाईँलाई आजको यस विश्वासको पाइला कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हवस् त, धन्यवाद।
पोखराको यात्रा तपाईँलाई कस्तो लागिरहेछ?
एकदमै पोखराको यात्रा धेरै असल छ, सुन्दर छ, राम्रो छ, रमाइलो छ, खुसी लागिरहेको छ।
आज हामी नेपाली इसाई सङ्गीतको विषयमा कुरा गर्दैछौँ। तपाईँ गायक हुनुहुन्छ, धेरै गीतहरू तपाईँले लेखिसक्नु भएको छ अनि तपाईँको कम्पोजमा धेरैजनाले आफ्नो स्वर दिइसकेका छन्।
हजुर,
कति वर्षको उमेरदेखि तपाईँ गाउन थाल्नुभएको?
गीत लगभग जब म 10-11 वर्षको थिएँ त्यति बेलादेखि नै मैले स्टेज प्रोग्रामहरू गर्थेँ अनि लाइफमा फर्स्ट टाइम गाएँ, त्यो पनि आफ्नै कम्पोज, मेरो भेनाज्यूले कम्पोज गरिदिनु भयो, त्यो गीतलाई मैले गाएँ। 10-11 वर्षदेखि सुरु गरेको।
हजुर, तपाईँले आजसम्म कतिवटा एल्बम, कतिवटा गीतहरू गाइसक्नु भएको छ?
गीतहरू त अब धेरै नै छ होइन, कतिवटा गीतहरू अहिले सोच्न पनि सक्दिनँ मैले कति गीतहरू गाएँ भनेर, तर मैले हिजो अस्ति मात्र यसो याद गर्दै थिएँ, लगभग लगभग 90 भन्दा बेसी नै गीत गाइसकेको छु।
कम्पोज कतिवटा गरिसक्नु भएको छ?
कम्पोज पनि धेरै छ, 50 भन्दा बेसी नै कम्पोजहरू।
आफ्नै कम्पोज गाउनुहुन्छ बेसी तपाईँ?
हजुर, म प्रायः त आफ्नै कम्पोज नै म गाउने गर्छु अनि त्यसमा अरूहरूले पनि मेरो गीतहरू गाएका छन्।
हामी यतिखेर पोखराको एकदम सुन्दर तालमा छौँ, हगि एकदम सुन्दर ताल छ, रमाइलो वातावरण छ, माथिपट्टि सारङकोट छ, यतापट्टि पोखरा बजार छ, यतापट्टि फेवा ताल।
ज्यू, हजुर हजुर
हामी डुङ्गामा बसेर कुरा गर्दैछौँ।
हजुर।
तपाईँको पहिलो गीत कुन चाहिँ रेकर्ड गर्नुभएको छ?
मेरो पहिलो गीत रेकर्ड चाहिँ भन्नुपर्दाखेरि त्यो एल्बम थिएन, तर त्यो एउटा मात्रै गीत मैले गरेको, जुन गीत चाहिँ मलाई डानियल बसेस दिपेन सर, जो बसन्त छेत्रीको छोरा हुनुहुन्छ उहाँ, अनि उहाँले मलाई दिनुभएको रगतले जीवन दिए रगतले जिउन सिकाए।
ज्यू, अलिकति हामी सुनौँ न, सानो गुनगुनाइदिनुहोस् न यो तपाईँको पहिलो गीत।
हजुर हुन्छ।
कति सालको हुनुहुन्थ्यो? अलिकति मैले तपाईँलाई कुरा काटेँ त्यतिखेर।
यति बेला म यस्तै 20-22 वर्षको थिएँ त्यस समयहरूमा गाएको।
ओके, प्लिज।
रगतले जीवन दिए रगतले जिउन सिकाए, येशूको बलिदान रगत नै थियो, येशूको बलिदान रगत नै थियो, रगतले जीवन दिए रगतले जिउन सिकाए।
त्यहाँबाट तपाईँले पहिलो गीत रेकर्ड गरेपछि तपाईँको साङ्गीतिक यात्रा सुरु भयो।
हजुर हजुर।
पहिला पहिला तपाईँहरूको समयमा क्रिस्चियन सङ्गीत र अहिलेको क्रिस्चियन सङ्गीतमा तपाईँले के डिफ्रेन्ट पाउनुहुन्छ?
धेरै फरक नै छ। अब अहिलेको इसाई सङ्गीतलाई अहिले हेर्छौँ भने यो सङ्गीतलाई एकदमै धेरै माथिल्लो स्तरमा पुगिसकेको छ। त्यति बेला त्यो समयहरूमा गीतहरू पाउन गाह्रो हुन्थ्यो। जस्तै कसै गायकले एउटा गीत निकाल्यो भने त्यो गीत 5 वर्षसम्म पनि चल्थ्यो है, अनि 5 वर्षसम्म पनि मन पराउँथ्यो अनि त्यही गीतहरू गाउने गर्थ्यो। तर अहिले हेर्छौँ भने धेरै गीतहरू आइसकेको छ। अब विशेष गरी यो दिनहरूमा चाहिँ आराधनाको गीत, प्रशंसा अनि आराधनाको गीतहरू धेरै धेरै आइसकेको छ मण्डलीमा, अनि त्यो चाहिँ धेरै खुसीको कुरा छ, त्यही फरक छ।
ज्यू। तपाईँको सबैभन्दा अहिलेको मनपर्ने गस्पल सिङ्गर को हो?
ओहो, यो त अब गाह्रो भयो है। अनि सिङ्गरहरू धेरै नै छन् है, धेरै नै असल असल, अब कसलाई भन्नु है, को राम्रो को नराम्रो, तरै पनि मलाई लागेको होइन, मेरो अति नै नजिकको मेरो भाइ हुनुहुन्छ विज्ञान बराइली है, भाइको गीतहरू धेरै सुन्ने गर्छु, मनपर्छ, राम्रो छ।
हजुर ज्यू।
त्यति मात्र होइन, तर अरू सिङ्गरहरू पनि धेरै धेरै राम्रै नै छ।
विज्ञान बराइली र तपाईँको स्वरमा धेरैजना कन्फ्युज हुन्छ नि, कतिले यो प्रशस्त नै भयो भन्ने गीत विज्ञानको भन्छन्, कसैले प्रज्वलको भन्छन्, तपाईँहरूको किन एउटै एउटै स्वर?
ज्यू ज्यू हजुर। खै यो त मलाई पनि थाहा छैन है। अब हामी सुरु सुरुमा सायद हामीले सङ्गीत सुरु गर्दा, गाउनु सुरु गर्दा सायद म अनि विज्ञान भाइले हामी एउटै गाएको गीतहरू बेसी गाउँथ्यौँ होला होइन, त्यही भएर अब त्यो एउटा टोन बसेको जस्तो लाग्छ। तर पनि अहिले धेरै फरक नै छ। हजुर
क्रिस्चियन सङ्गीत अब यति वर्षदेखि तपाईँ लागिराख्नु भएको छ, तपाईँको आजसम्म सबैभन्दा मन परेको कम्पोजिसन कुन चाहिँ हो?
हजुर। मेरो आफ्नै हजुर धेरै छ गीतहरू, तरै पनि मेरो आफ्नै गीतहरूमा चाहिँ मैले आफै लेखेको चाहिँ के नै दोष थियो येशू तिम्रो कलवरीसम्म नम्र भई क्रुस बोकी चढ्यो भन्ने यो गीत चाहिँ एकदमै मेरो फेभरेट र मलाई मनपर्ने गीत।
तपाईँको आफ्नै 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 कम्पोज आफै गर्नुभएको कुन एल्बमको यो करार कुन कहिले रिलिज भएको थियो?
हजुर, मनपर्ने गीत। ज्यू ज्यू। यो करार एल्बमबाट, यो करार तपाईँको 2014-15 को कुराहरू हो।
14 भने सिडीको समय थियो।
ज्यू, सिडीको समय। हजुर हजुर।
तपाईँले क्यासेटको समयमा गाउनुभयो? त्यो गोलो चक्का हुन्थ्यो नि, चक्कामा क्यासेटमा, हजुर रिल होला।
हजुर, त्यो रिल होला भन्नुभयो।
ज्यू
हजुर, त्यो मैले एउटै मात्रै गीत मैले मौका पाएँ क्या, त्यो तिम्रो पाइलामा, जो चाहिँ आदरणीय पास्टर बुवा पास्टर रबिन छेत्री जो हुनुहुन्छ, उहाँले एल्बम निकाल्नु हुँदाखेरि मैले एकचोटि चाहिँ मौका पाएँ।
ज्यू ज्यू, त्यो पाउनु।
हजुर हजुर।
तपाईँको अहिले भर्खर जुन चाहिँ तपाईँको सबैभन्दा मनपर्ने कम्पोजिसन गीत अलिकति गुनगुनाइदिनुहोस् न हाम्रो दर्शकहरूको लागि, सबै समग्र उहाँले हेरिराख्नु भएको छ। दर्शकवृन्द, अहिले यतिखेर हामी पोखराको तालमा छौँ। हामीसँग इसाई जगतका चर्चित गायक, कम्पोजर, आराधक प्रज्वल रम्तेल हामीसँग हुनुहुन्छ। उहाँको सबैभन्दा मनपर्ने गीत आज हामी सुन्दैछौँ, उहाँको आफ्नै कम्पोज र उहाँको आफ्नै स्वरमा रहेको एल्बम करारबाट।
हवस् हजुर।
प्लिज.
के नै दोष थियो तिम्रो येशू, कलवरीसम्म नम्र भई क्रुस बोकी चढ्यो। के नै दोष थियो तिम्रो येशू।
Thank you very much.
हजुर।
यहाँको शब्दहरू यति गहिरो हुन्छ, यति मार्मिक हुन्छ। तपाईँले शब्दहरू कसरी लेख्नुहुन्छ? तपाईँले शब्दहरू लेख्दाखेरि तपाईँ भावनामा डुबेर लेख्नुहुन्छ कि आत्मामा डुबेर लेख्नुहुन्छ कि तपाईँको परिस्थिति र समस्यामा कसरी यति मिठो मिठो शब्दहरू तपाईँ कसरी लेख्नुहुन्छ?
विशेष गरी शब्द है, शब्दको निम्ति चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, जब हामी वचनलाई अध्ययन गर्न थाल्छौँ होइन, वचनको गहिराइमा जान थाल्छौँ अनि येशूको बलिदान, येशूले गर्नुभएको प्रेम, उहाँको अनुग्रह, दया, उहाँको कृपा, यो कुरालाई सम्झिँदाखेरि चाहिँ अब शब्दहरू आउँछ होइन।
ज्यू
हजुर, अनि त्यही हो, हामीले वचन चाहिँ एकदमै अध्ययन गरेर जब हामी बस्छौँ भने त्यही कुराबाट हामी।
ज्यू। यहाँले एउटा एकदमै राम्रो गीत, मलाई पनि साह्रै मन परेको प्रशस्त नै भयो भन्ने गीत तपाईँले लेख्नु भएको छ नि, कुन सालमा कम्पोज गर्नुभएको तपाईँले यो?
ज्यू ज्यू ज्यू। यो मेरो 2009-10 को कुराहरू हो यो। हजुर हजुर हजुर।
9-10मा तपाईँले लेख्नुभयो। यो गीतको पछाडि कसरी लेख्नुभयो? प्रशस्त नै भयो भने येशूलाई नभुली बस, फेरि केही छैन भने आफैलाई
त्यसै तिमी कहिले नबस।
त्यसै तिमी कहिले नबस।
हजुर हजुर। विशेष गरी यो गीत लेख्दाखेरि त्यो समयमा चाहिँ मेरो जीवनको कुराहरू हेर्दाखेरि एकदमै धेरै कठिनाइहरू थियो मेरो लाइफमा।
त्यो परिस्थितिको त्यो समयमा लेख्नु भएको तपाईँले?
हजुर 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 हजुर। अनि धेरै बिमारी अवस्थामा, अनि केही गर्न नसक्ने, अनि मेरो परिवारमा पनि आर्थिक अवस्थाहरू यति साह्रो कमजोर थियो है, एकदमै गाह्रो थियो हामीलाई।
ज्यू ज्यू,
अनि त्यति बेला त्यो समयहरूमा चाहिँ प्रभुले मलाई दिनुभएको यो हजुर शब्दहरू हो।
यो शब्द।
त्यतिखेर।
ज्यू ज्यू हजुर।
तपाईँ त अब आफै गायक, तपाईँले आफै गाउनु भएको छ, फेरि गुनगुनाउँदा कसो होला यसलाई पनि?
हजुर हजुर हजुर। आज
मलाई तपाईँलाई घरिघरि गुनगुनाउन लगाइरहेको छु, माफ गर्नुहोस् मलाई।
हजुरले धेरै है आज गीत गाउनु लाउनु हुँदैछ।
ज्यू,
हुन्छ। प्रशस्त नै भयो भनी येशूलाई न भुली बस, फेरि केही छैन भनी त्यसै तिमी कहिले नबस। दिने दाता येशू नै हो, लिने पनि उनी नै हो, दिने दाता येशू नै हो, लिने पनि उनी नै हो।
thank you very much. यति मिठो स्वरको धनी हुनुहुन्छ तपाईँले।
हजुर
आजसम्म धेरै गीतहरू रेकर्ड गरिसक्नु भएको छ।
हजुर।
आजसम्म रेकर्डिङको क्षेत्रमा हाम्रो क्रिस्चियन जगतमा सबैभन्दा राम्रो तपाईँलाई कसको लाग्छ? रेकर्डिङ, मिक्सिङ, मास्टरिङ कसको लाग्छ तपाईँलाई?
सबैको कामहरू राम्रै छ, किनभने हामीले सबैसँग नै काम गर्नुपर्छ।
ज्यू
एकजना एरेन्जर, एकजना है स्टुडियो, एउटै स्टुडियोमा मात्र होइन, तर हामीले धेरै काम गर्नुपर्छ, किनभने गीत अनुसार हामीले काम गर्नु पर्यो। गीतको कम्पोजिसन कस्तो छ र एरेन्जर कस्तो हुनुहुन्छ र यो गीतलाई को एरेन्जरले गर्दा चाहिँ राम्रो हुन्छ है, त्यसलाई हेरेर गर्दा एकदमै राम्रो हुन्छ।
ज्यू
सबै नै राम्रै छ। हाम्रो आदरणीय दाजु सामुएल लेप्चा दाजु, जसले चाहिँ मलाई धेरै नै हेल्प गर्नुभएको छ उहाँले।
हजुर ज्यू
म यहाँसम्म आइपुग्नु उहाँको पनि धेरै ठुलो हात छ, म उहाँलाई कहिल्यै बिर्सन सक्दिनँ है। र अहिले एकदमै फिलहाल अहिलेको समयमा हेर्दाखेरि ब्रदर डानियल गदाल है, जसको चाहिँ एकदमै राम्रो उसको एरेन्ज छ अनि एकदमै राम्रो भाइ रबिन छेत्रीले मिक्सिङको कामहरू एकदमै राम्रो गर्नुहुन्छ, उहाँहरूसँग कति कामहरू गरेको छु। साथै हाम्रो इजाज अली दाजु है, उहाँको पनि धेरै राम्रो छ, उहाँसँग मैले धेरैभन्दा धेरै कामहरू गरेँ अनि इजाज अली दाजुको पनि धेरै राम्रो छ।
ज्यू ज्यू। अब म अलिकति अर्को विषयमा जान चाहेँ।
हजुर म्युजिक एरेन्ज। हजुर
तपाईँ आराधक पनि हुनुहुन्छ, कम्पोजर पनि हुनुहुन्छ, आफै सिङ्गर पनि हुनुहुन्छ, धेरै गीतहरू गाइसक्नु भएको छ, सयौँ गीतहरू नेपाली क्रिस्चियन संसारलाई दिइसक्नु भएको छ।
हजुर ज्यू।
आराधक र गस्पल सिङ्गरमा के डिफ्रेन्ट देख्नुहुन्छ तपाईँले?
हजुर, विशेष गरी अब गीतहरू धेरै छ होइन, कति गस्पल गीतहरू छ, कति प्रशंसा अनि आराधनाको गीतहरू छ होइन। म के भन्न चाहन्छु भन्दाखेरि यो सबै प्रकारको गीत हुन आवश्यक छ, किनभने आजको दिनमा कतिजना मान्छेले एकतर्फी मात्र हेरिरहेका छन् होइन। कतिले भन्छन् ए उनीहरूले आराधनाको गीत गाएन भनेर भन्छन्, तर गस्पल गीतले पनि धेरै मान्छेको हृदयलाई छोइरहेको छ होइन। अनि गस्पल गीत चाहिँ हामी किन गाउँछौँ भन्दाखेरि गस्पल गीतमा चाहिँ हामीले यीशुलाई झल्काउन एकदमै खाँचो छ। येशू किन आउनुभयो संसारमा होइन, अनि येशूले हाम्रो लागि के गर्नुभयो?
ज्यू
अब कतिजना मान्छेलाई सिधै मुखले भन्दा सायद बुझ्दैनन् होला, तर जब हामी सङ्गीतबाट गीतबाट हामी भन्छौँ भने धेरै मान्छेको हृदयलाई छोइरहेको छ क्या। यस्तो धेरै गवाईहरू छ जसले चाहिँ गस्पल गीतलाई सुनेर प्रभुलाई ग्रहण गर्नुभएको छ, यीशुलाई विश्वास गर्नुभएको छ है।
ज्यू
अनि त्यो भिन्नताहरू छ। गस्पल गीतद्वारा हामी यीशुलाई हामी प्रस्तुत गर्न सक्छौँ, यीशुलाई हामी अगाडि राख्न सक्छौँ, उहाँको कामलाई, उहाँको कुराहरूलाई हामी राख्न सक्छौँ। अनि आराधना भन्ने कुराहरू चाहिँ यो चाहिँ अब परमेश्वरको एउटा ढुकढुकी हो, उहाँको हृदयको कुरा है, जुन कुराले चाहिँ स्वर्गीय अनि पृथ्वीलाई जोड्ने काम गर्छ होइन।
ज्यू।
अनि हामी चाहिँ मण्डलीभित्र चाहिँ हामी प्रभुलाई हामी आराधना गर्न सक्छौँ। त्यो हाम्रो हृदयबाट दिने कुराहरू क्या प्रभुलाई होइन। हुनसक्छ हामी कतिचोटि प्रभुलाई बहुमूल्य कुराहरू दिन सक्दैन होला, तर हामी आत्मा र सत्यतामा उहाँलाई हामी आराधना गर्न सक्छौँ है। अनि यस्तो धेरै भिन्नता छ, अझै कुरा गरौँ भने धेरै धेरै कुराहरू छ।
त्यसो भए तपाईँ गस्पल सिङ्गर कि वर्सिपर? तपाईँ सुसमाचार गीत गाउने सिङ्गर हुनुहुन्छ कि आराधक हुनुहुन्छ?
मलाई दुइटै स्थान मलाई मनपर्छ है।
ज्यू
म गस्पल पनि गाउँछु। सुरु सुरुमा मैले धेरै गस्पल गीतहरू गाएँ अनि अझै पनि कतिवटा तयारी छ। अनि धेरै गवाईहरू सुने कि तपाईँको गीत गाउँदाखेरि मैले यीशुलाई चिन्ने मौका पाएँ, त्यसले गर्दा मलाई अझै उत्साह भएको छ। अनि म गस्पल गीतहरू गाउँछु धेरै नै है।
ज्यू।
अझै कति मानिसहरूले यीशुलाई पाएका छैनन्, चिनेका छैनन्, उनीहरूलाई म यीशुको प्रेम गीतद्वारा म दिन चाहन्छु। अनि आराधक पनि हो, म आफ्नो मण्डलीमा आराधना गर्छु, धेरै आराधनाको सेवकाहरूमा जाने गर्छु। अनि मलाई आराधना गर्न धेरै मनपर्छ अनि प्रभुले मलाई दिनुभएको एउटा वरदान हो है। अनि म यो कुराहरूबाट प्रभुको महिमा गर्न चाहन्छु।
तपाईँ यति सालदेखि अब क्रिस्चियन तपाईँले संसारमा हुनुहुन्छ, क्रिस्चियन मण्डलीलाई, नेपाली मण्डलीलाई धेरै गीतहरू तपाईँले दिइसक्नु भएको छ आजसम्म, होइन?
हजुर हजुर।
धेरै गीतहरू गाइसक्नु भएको छ तपाईँले। तपाईँले आराधनाको गीतहरू बेसी कम्पोज गर्नुभएको छ कि सुसमाचारको गीतहरू कम्पोज गर्नुभएको छ बेसी?
मेरो बेसी चाहिँ सुसमाचारकै गीतहरू छ है, गस्पल गीतहरू नै छ। तर अहिले आएर मलाई प्रभुले धेरै प्रेरणा दिनुभयो कि आराधनाको गीतहरू पनि गर्नुपर्छ। अनि अहिले फिलहाल आएर म धेरै आराधनाको गीतहरू पनि गर्दैछु, जस्तै हिन्दी गीतहरू छ होइन, हिन्दी आराधनाको गीतहरू पनि गर्दैछु, नेपाली अनि प्रशंसाको गीतहरू।
ज्यू,
अनि कतिजना सिङ्गरहरू हुनुहुन्छ होइन हाम्रो इसाई जगतमा, ब्रदर एड्रिन देवान, ब्रदर स्याम साहु होइन, अझै यस्तो धेरै आराधक सिङ्गरहरू हुनुहुन्छ उहाँहरू है। अनि उहाँहरूबाट मैले प्रेरणा पाएको छु धेरै।
तपाईँले मैले कुरा काटेँ तपाईँको, कुनै हिन्दी नयाँ तपाईँको कुनै बनाउनु भएको छ गीतहरू?
हजुर हजुर, हालैमा मेरो सोलो एल्बम रिलिज हुन लागेको छ, त्यसमा मेरो एउटा हिन्दी पनि गीत छ आराधना।
ज्यू, अलिकति गुनगुनाइदिनुहोस् न।
तेरे सिंहासन में मुझे आने दे, जहाँ तू विराजमान है मुझे आने दे, तू अति योग्य, तू पवित्र, तू ही महान है।
Thank you very much. तपाईँ धेरै मान्छेले कुरा गर्छन्, प्रज्वल रम्तेल त यति महान सिङ्गर, यति राम्रो आराधक व्यक्ति, यति सयौँ गीतहरूको लेखक, कम्पोजर, रचनाकार, तर यति नम्र हुनुहुन्छ भन्छ नि सबैले, तपाईँको मुस्कानको तारिफ गर्छन् नि सबैले।
हजुर हजुर हजुर।
कसरी तपाईँ यति नम्र? तपाईँको नेचर नै हो कि तपाईँ कस्तो के हो तपाईँको?
खै अब त्यो त आफूलाई थाहा हुँदैन होइन, प्रभुले दिनुभएको स्वभाव नै यही होला। अब जे छ अनि मान्छेले त्यही नै अब देख्ने गर्छन् है। हुन त म अब आफूलाई अब त्यस्तो फिलर त गर्दिनँ होइन, तर पनि धेरैले भन्ने गर्छ। अनि प्रभुलाई धन्यवाद होस् है, प्रभुले दिनुभएको स्वभाव, प्रभुले दिनुभएको कुराहरू हो।
तपाईँ फेरि अझै एउटा प्रश्न गर्न चाहेँ, अलिक गम्भीर प्रश्न गर्न चाहेँ।
हजुर हजुर
तपाईँले यति धेरै गीतहरू लेख्नुभयो, यति धेरै सङ्गीतहरू दिइसक्नु भएको छ, यति धेरै गीत रचना आफै पनि स्वर तपाईँले दिइसक्नु भएको छ होइन,
हजुर।
नेम र फेम मेरो पनि आउनुपर्छ जस्तो लाग्दैन तपाईँलाई?
होइन,
नेम र फेममा तपाईँ कति लालायित हुनुहुन्छ?
मलाई यो कुरोहरू मेरो सोचमा पनि आउँदैन है, किनभने हामी प्रभुको निम्ति गरिरहेका छौँ होइन, अनि हामीले परमेश्वरको निम्ति गर्दाखेरि इनाम चाहिँ हामीले प्रभुबाट पाउनुपर्छ है। अनि मलाई यस्तो कुनै सोच छैन कि अब प्रज्वल रामतेललाई चाहिँ चिन्नुपर्छ होइन, प्रज्वल रामतेल चाहिँ एकदमै सबैले जान्नुपर्छ भन्ने यो सोचहरू मलाई छैन। अनि प्रभुको महिमा गर्दै जान चाहन्छु है।
आजको युवा पुस्तालाई के सन्देश दिन चाहनुहुन्छ? किनभने कतिजना चाहिँ नामको लागि नै होइन धेरै कुरो गरिरहेको हामी देख्छौँ।
हजुर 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 हजुर।
हामी राम्रो राम्रो गायक गायिकाहरू पनि आइरहेछन्, उनीहरूलाई आराधकहरू आइरहेछ, उनीहरूलाई दुई शब्दमा तपाईँले के भन्न चाहनुहुन्छ?
म एउटै कुरो भन्न चाहन्छु, सन्तुष्टि है, सन्तुष्टि रहन चाहिँ सिक्नुहोस् होइन। जवानहरू अत्तालिनु हुँदैन, अर्को सिङ्गर कहाँ पुग्यो म कहिले पुग्ने भन्ने है त्यो हतारमा हुनु हुँदैन। जहिले पनि हामी प्रभुको ऋतुलाई चाहिँ हामीले पर्खिनु पर्छ।
आजको समग्र युवा पुस्ताहरू जो नेपाली इसाई सङ्गीतमा लागि परेका छन्, धेरै गीतहरूमा छन्, साङ्गीतिक क्षेत्रमा, गायकको क्षेत्रमा, कम्पोजरको क्षेत्रमा, यी समग्र इसाई युवाहरूको लागि तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
हजुर।
कृपया हाम्रो सम्पूर्ण युवाहरूको लागि कृपया क्यामेरापट्टि हेरेर भनिदिनुहोस् न।
विशेष गरी है जति पनि हाम्रो अहिले आउँदै गरेका युवाहरू हुनुहुन्छ उहाँहरूको लागि म भन्न चाहन्छु कि हामीले परमेश्वरको समयलाई चाहिँ हामीले पर्खिनुपर्छ है हामीले हाम्रो जीवनमा। अनि जब प्रभुको समय आउँछ भन्ने गर्छ नि, एउटा फ्याँकेको सानो हाँगाहरूबाट पनि टुसा मुनाहरू पलाउँछ भनेर भन्छ नि है।
हो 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 हो,
अनि उहाँको ऋतुलाई चाहिँ हामीले पर्खनु एकदमै जरुरी छ। र यस कारणले गर्दाखेरि मैले पनि त्यो समयलाई पर्खेको छु। हतार नगर्ने, प्रार्थनामा समय बिताउने, प्रभुसँग है भरोसा गर्ने, अनि उहाँको समयमा प्रभुले सबैलाई नै एकदमै त्यो स्थानमा प्रभुले लानुहुन्छ।
Thank you very much तपाईँको बहुमूल्य समयको लागि।
हुन्छ हुन्छ, धन्यवाद।
यहाँहरू सबैजनालाई फेवातालबाट अन्तिम जयमसी यस कार्यक्रमको परमेश्वरले यहाँहरू सबैजनालाई आशिष गरून्।
हुन्छ, जय मसीह।